Look at the tyre है, सबसे दामी भनेको चाहिँ पछाडिबाट देख्छ कि यो bike. When my dad used to have यामाहाको TW 200, so यो बाइक चाहिँ एउटा चाइल्डहुडसँग कनेक्टेड जस्तो फिल भयो क्या मलाई चाहिँ। टप स्पिड जान्छ। कति जान्छ यार, 220 सिसी हो। सो हेलो एन्ड नमस्ते, welcome back to our channel SP Ram Bikram Thapa Twin Star Vlog. सबैलाई च्यानलमा स्वागत छ। Next day next vlog. So हल्का दारी काट्ने फुर्सदले दारी काटियो, जुङ्गा चाहिँ लामै भएको छ। सो अहिले चाहिँ म रेस डाइनामिकमा छु। आज चाहिँ मेरो बाइकको थर्ड सर्भिसिङ गर्न जाँदैछु, केटिएम एडभेन्चर 390 आरको। सो त्यही मौकामा चाहिँ छोपेर बाइकलाई सर्भिस सेन्टरमा छोडेर क्रसफायरले नयाँ बाइक लन्च गरेको रहेछ। त्यो बाइक चाहिँ के कस्तो रहेछ भनेर त्यो बाइक पनि हेर्न जाँदैछु क्रसफायर सोरुमसम्म। सो त्यही नै हो, this video is not sponsor by ट्याट रेड बुल, कुनै दिन गर्छ कि। सो अहिले चाहिँ म रेस डाइनामिक नेपालमा छु। त्यही नै हो। अब चाहिँ धेरै भिडियोलाई धेरै लामो नबनाइकन म सर्भिस सेन्टरसम्म जाँदैछु वसुन्धराको। सो अन the way भेटौँला, see you on the ride. So यस्तो छ बाइकको हालत। मेरो बाइकमा चाहिँ, मेरो बाइकको अहिलेको काम भनेको चाहिँ दिउँसभरि अरूको लुगा सुकाउने, स्पेसली हाम्रो समीर भाइको लुगा सुक्ने काम भइरहेछ यसमा। स्कुलको ड्रेस सुक्छ होइन, त्यही त हो नि। गाह्रो छ, चलेको छैन खासै। 6500 गुड्नु लाग्यो। चेनहरू कस्तो ड्राई भएको छ, चलाएकै छैन। सर्भिसिङमा जाउँ त्यही भएर भनेर। So I haven't ride it much this days due to my work. यताउता कामले गर्दा खासै चलाएको छैन, राइड पनि गएको छैन। अनि usually I am a dirt biker, dirt bike enthusiast पहिल्यैदेखि होइन। मेरो च्यानलमा चाहिँ प्रायः चाहिँ डर्ट बाइककै भिडियो आउँथ्यो। सो अहिले मसँग डर्ट बाइक नहुँदा चाहिँ अब यसलाई सबै डर्ट बाइक जाने ठाउँमा यो जानै सक्दैन के, लगे पनि जबरजस्ती गरेर लानुपर्ने हुन्छ। सो त्यो कारणले पनि म कहीँ पनि लान मन लाग्दैन। हेभी छ, it weight around 180 kg होइन। त्यसले गर्दा चाहिँ एउटा अफरोडिङ त जान्छ, तर इन्ड्युरो राइडिङको लागि चाहिँ एकदम नो, रेफ्रीले गोल नो भने जस्तै होइन, त्यस्तो खालको छ। सो यो धेरै वेट गर्छ, त्यसले कारणले पनि म चाहिँ खासै इन्ड्युरो राइडहरू चाहिँ जाँदिनँ। त्यही हो। फेरि हाम्रो नेपालको इन्ड्युरो भनेको तपाईँहरूलाई थाहा नै छ, अलि हार्डकोरै हुन्छ। रोड नभएको बाटोहरू थाहा नै छ तपाईँहरूलाई, खेतबारीमा हिँड्ने बाटोहरू सानो सानो हुन्छ, एउटा मान्छे पनि मजाले हिँड्न नमिल्ने खालको बाटोहरू हुन्छ। त्यस्तो राइडहरू जान मन लाग्छ आफूलाई, तर यो बाइक चाहिँ जाँदैन। किन जाँदैन भन्नुहुन्छ भने यसको एउटा त वेटको कारणले, it weight too much. तर अब डर्ट बाइकसँग तुलना गर्दा वेटको कारणले, तर एज अ एडभेन्चर बाइक यसको वेट चाहिँ त्यस्तो हेभी चाहिँ छैन एडभेन्चर सेगमेन्टमै जाने हो भने। तर अनि यसलाई त्यो पर्पोजको लागि पनि बिल्ड गरेको होइन जस्तो लाग्छ। त्यही भएर चाहिँ this bike can go anywhere, but it's not build for enduro purpose. अनि इन्ड्युरोको लागि त इन्ड्युरो 390 नै छ, तर त्यो पनि अलिकता त्यो सेगमेन्टको लागि चाहिँ अब त्यो बाइकलाई कम्पेयर गर्ने हो भने चाहिँ अलिकता हेभी नै छ। किनकि हामीले पोखराको एउटा इन्ड्युरो रेसमा त्यो बाइकहरू कुदाएको, टप 10 क्वालिफाई भएको थिएँ, अराउन्ड 50-60 राइडर्स होइन। तर बाइक त आफूले कुदाएकै हो, बाइक अलि हेभी, त्यसले गर्दा पनि राम्रो पोजिसनहरू ल्याउन चाहिँ सकेन। So I am planning to get one dirt bike, not new. New चाहिँ मलाई त्यस्तो अब नयाँ बाइक डर्ट बाइकमा चाहिँ पैसा हालौँ हालौँ जस्तो चाहिँ त्यति फिल हुँदैन। I don't know why, किनकि पहिला पनि मैले क्रसफायरहरू चाहिँ मेरो युज नै किनेको हो, मैले युज बाइकहरू किनेको हो। त्यसले गर्दा पनि हल्का नयाँ बाइकमा एज अ इन्भेस्टमेन्ट चाहिँ मलाई गर्न मन लाग्दैन, किनकि डर्ट बाइकमा इन्भेस्टमेन्ट भनेको एकै चाँडै नै त्यो डाउन हुन्छ, रिसेल भ्याल्यु छैन नेपालमा, अनि जो पायो त्यसले किन्दा पनि किन्दैन। तर अहिलेको सिनेरियोमा चाहिँ युज डर्ट बाइकहरू एकदम हाई प्राइसमा राखिएको भेट्छु क्या म। एउटा म जब आफूले बेच्दाखेरि 1.5 लाखमा बेच्नु पऱ्यो है, आफूले बेच्दा 1.5 लाखमा बेच्नु पऱ्यो 2016 मोडलको एक्जेट। तर अहिले अब 2016 मोडलको एक्जेट किन्छु भने 2,40,000 भन्छ क्या मिनिमम पनि। 2 लाख हाल्दा पनि ट्याक्स नतिरेको त्यस्तो मात्रै बाइक भेटिरहेछ।
सो त्यही हो, अहिले हल्का डिमान्ड बढायो हो कि के हो, त्यस्तै लाग्छ। सेलर कम भएको, अब बायर चाहिँ धेरै भयो जस्तो लाग्यो। कुनै टाइममा सेलर धेरै हुन्थ्यो। सो अहिले म जाने भने चाहिँ वसुन्धरासम्म हो। My God, engine त गइसकेछ स्कुटरको। सो अहिले म स्वयम्भू आएँ गफ गर्दा गर्दै। सो युज्ड बाइकमा तपाईँहरूसँग पनि RM 250 होइन, त्यस्तो मोडलको 17 मोडलको भए नि हुन्छ, पुरानो भए नि फरक पर्दैन, तर बाइक चाहिँ राम्रो कन्डिसनमा हुनु पऱ्यो। मलाई कुन इयरमा बनेको त्यति म्याटर गर्दैन, बाइकको इन्जिन च्यासिसको क्वालिटी चाहिँ राम्रो हुनु पऱ्यो। त्यस्तो खालको चाहिँ बाइक खोजिरहेको छु। यदि हजुरहरूसँग पनि कुनै मैले भनेको जस्तो डिस्क्रिप्सन भयो टाइपको राम्रो कन्डिसनमा भएको पुरानो बाइक भए पनि फरक पर्दैन, त्यस्तो खालको बाइकहरू छ भने please DM me on my account. So I will see you है। फोटोहरू यसो हालेर प्राइसहरू भनिदिनु होला। सो म चाहिँ RM एउटा 250 पनि खोजिरहेको छु। अब नपाएको खण्डमा एक्जेट भए पनि चल्छ, तर एक्जेट पहिला पनि चढेको मैले 250 र 450। एक्जेट अझै पनि RM भनेको चाहिँ हल्का अझै लेटेस्ट हो नि त model. So that's why I wanna go with RM जस्तो फिल भइरहेछ। I should go with RM जस्तो। अब नयाँ किन्ने भए त अप्सन टन्नै थियो है, 300 सिसीहरू 250 सिसीहरू नयाँ अप्सनमा टन्नै छ मार्केटमा। तर I would not recommend to buy myself a new dirt bike, किनकि दुईवटा दुईवटा बाइक राखेर पनि के गर्ने भन्ने प्लान हो। यो बाइक एउटा कुरामा चाहिँ बेस्ट भनेको अब प्रपर हाइवे राइडको लागि चाहिँ एकदम बेस्ट। अब यत्रो पावर छ अफ रोडमा के काम, फुल कुदाउँछु भनेर मिल्दैन। It can go up to 160-70 kilometer per hour. अनि त्यसले गर्दा पनि अफ रोडिङमा चाहिँ अलिकता हुँदैन जस्तो लाग्छ। र्याली बाइक हो नि त, एडभेन्चर र्याली, गफै गफमा आइपुग्यो यार। म फेरि यस्तो हाइवे रोडहरू हिँड्ने मलाई त्यति मन पर्दैन क्या। मैले एउटा भिडियो हालेको थिएँ कि गाडी धेरै गुडेको छैन इभी लिउँ कि भनेर, तर मलाई यो इभी चाहिँ एकदम मन परेको छ, आइकार। धेरैजनाले चाहिँ क्वेसन गर्नुभयो, are you selling your Scorpio, don't sell your Scorpio, टन्नै कमेन्ट आयो क्या, ट्याट्याट्या यति धेरै कमेन्ट आएको छ, लगभग 100-200वटा। 50-50 छ क्या। अब कतिले चाहिँ टाइम अनुसार चल्नु पऱ्यो, इभी चढ्नु पऱ्यो, तर अब कतिले चाहिँ धेरै गुड्दैन भने इभी काम छैन भन्ने कुराहरू गर्नुभयो, किनकि लास्टमा गएर इभीको त्यति रिसेल आउँदैन भन्ने चाहिँ अब डर छ नि त नेपालमा। क्रस फायरको नयाँ बाइक let be भन्ने, यो चाहिँ हिल मोडल रहेछ अफ रोडिङमा। Let's have short test ride. Due to the bigger size of wheel होइन, हल्का टर्निङहरू काट्न चाहिँ अलिकता कता कता तानेको जस्तो बगेको जस्तो फिल हुँदो रहेछ। Maybe because of new dirt tyre, dirt टायरले पनि त्यस्तै फिल चाहिँ हुन्छ है बाइकहरूमा। अनि 220 cc air cool engine रहेछ, which produce the power of 17 newton meter of torque र 17 BHP रहेछ। Not that powerful. Ground clearance चाहिँ एउटा अलिकता ठिकै लाग्यो, बाइक होचो छ तर ग्राउन्ड क्लियरेन्स पनि राम्रै रहेछ। So I'm riding around चप्पल कारखाना एरिया। ओहो, बाइकको एउटा साइड लुक चाहिँ देखाउनु मन थियो के कस्तो रहेछ भनेर। If I get a certain space I will show you up. Power त ठिकै फिल हुँदो रहेछ कुदाउँदाखेरि। Just to show you, this is a bike. देखिहाल्नुभयो, हल्का हिलो छ, टेस्ट मोडल भएर होला। So single cylinder air cool इन्जिनमा आउँछ बाइक चाहिँ। लुक एट the tyre है, सबसे दामी भनेको चाहिँ पछाडिबाट देख्छ कि यो बाइक ट्र्याक्टर जस्तो देख्दो रहेछ, यत्रो ठुलो टायर छ। अरू त होचो छ बाइक, तर ग्राउन्ड क्लियरेन्स ठिकै लाग्यो, not bad. हल्का स्टाइल चाहिँ नयाँ स्टाइल भयो नेपालको लागि चाहिँ। यो हेडलाइटवाला चाहिँ दुईवटा लाइटवाला चाहिँ हेडलाइट चाहिँ नयाँ डिजाइनको भयो। अगाडि पनि 120को टायर, पछाडि 180को टायर। दुईजना बस्नलाई कम्फर्टेबलै छ। अगाडि ट्याङ्कमा सामानहरू राख्न पनि स्पेस दिएको रहेछ, ट्याङ्क क्यारिएज। वेयर पछाडि चाहिँ केही पनि छैन, ओन्ली the top.
सो क्युट डिस्प्ले आउँदो रहेछ, सर्कुलर। सो यसमा चाहिँ चाबी चाहिँ डाइरेक्ट की चाहिएन, किलेस पनि चलाउन मिल्यो तपाईँहरूले। अरू त त्यस्तै हो। This is new bike. If you are willing to check it out, you can visit your nearest showroom for the test ride है त। Don't know how it feels to ride on off road. यता खासै अफ रोड रहन्छ to test this beast. Under 6 लाखको बाइक हो यो। So do you think this bike is value for money? Just comment out है त, के कस्तो लाग्छ। अनि this bike remind me of my childhood when my dad used to have Yamaha TW 200. So यो बाइक चाहिँ एउटा चाइल्डहुडसँग कनेक्टेड जस्तो फिल भयो क्या मलाई चाहिँ। यसो देख्दाखेरि चाहिँ त्यो टाइमको अराउन्डको डिजाइन चाहिँ अहिले आएको छ। यो चाहिँ मोटार भर्जन। अघि डट भर्जन चलाउँदाखेरि चाहिँ मलाई हल्का लाइक के नमिलेको जस्तो फिल भइरहेको थियो, तर मैले आफै पनि रेकग्नाइज गरेँ कि त्यसमा डटको गटीवाला टायरले चाहिँ अगाडि पछाडि नै नयाँ नयाँ टायर भयो भने चाहिँ त्यो बानी नभएको बेला चाहिँ यताउता तानेको जस्तो फिल हुन्छ। सो त्यही भएको रहेछ। यो चाहिँ एकदम स्मुदी नै छ in compare to that. Head turner रहेछ नि त यो त। Let be flag on. Top speed जान्छ। कति जान्छ यार? 220 सिसी हो। 90 kilometer per hour, not bad. अझै गियरिङ चाहिँ फाइभ गियर रहेछ टोटल। सो त्यही हो, हल्का हिटिङ चाहिँ फिल गर्न सक्नुहुन्छ किनकि एयर कुल्ड इन्जिन हो। You can feel a bit of heating. अनि यसमा फिचर्सहरू चाहिँ ट्र्याक्सन कन्ट्रोल पनि छ, एबिएस पनि छ है। ड्युल च्यानल एबिएस र ट्र्याक्सन कन्ट्रोल पनि पाउन सक्नुहुन्छ तपाईँहरूले। यसको सोरुम चाहिँ यहाँ छ, पहिलाको क्रस फायर सोरुम, अहिले पनि let be र क्रस फायर। अनुराग एउटा फोटो हानिदेऊ न।
मलाई चाहिँ क्रस फायरले ल्याएको यो नयाँ बाइक ठिक ठिकै लाग्यो। सो हजुरलाई के कस्तो लाग्छ, यदि हजुरलाई पनि टेस्ट राइड गर्न मन छ भने चाहिँ सोरुम भिजिट गर्नुहोला र यसको full review, full detail review video हेर्न मन छ भने कमेन्ट गर्नुहोला। म छिट्टै नै भिडियो ल्याउन ट्राई गर्छु। Thank you so much, ride safe, ride hard. यो चाहिँ मेरो नाकेश्वर आइरहेको छ है त। हाहा, गेट वेल सुन भनिदिनु कमेन्टमा।